बाबुको नाम के अरे?
नमस्ते, मेरो नाम चाहिँ कृष्ण गुरुङ।
तिमीलाई के भएको अरे?
मलाई चाहिँ त्यो आन्द्राको क्यान्सर भएको हो, कोलोन क्यान्सर।
पहिलो दोस्रो के हो?
अनि यो चाहिँ पहिलो चरण हो।
ए, पहिलो चरणको भए त निको हुन्छ, नआत्तिनु है, ठिक हुन्छ।
अनि अनि हजुर,
अनि खर्चहरू कसरी भइरहेछ? घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ मेरो दुईवटा बहिनी हुनुहुन्छ।
अनि आमा बुवा?
आमा बुवा हुनुहुन्न, बित्नुभयो।
ए, आमा बुवा हुनुहुन्न।
हजुर।
ओहो, साह्रै गाह्रो रहेछ त। भनेपछि अनि अब किमोहरू चढाइरहेछ, कतिवटा चढायो, कति बाँकी छ?
अहिले केमो चाहिँ कति 6वटा चढाइसक्यो। अनि डक्टरले चाहिँ 12वटा चढाउनु पर्छ भन्थ्यो। अनि 6वटा चढाएपछि अनि 6वटा चढाउनुको लागि अलि पैसा चाहिँ बढी नै लाग्छ, त्यही भएर।
ए अँ, किमो चढाएपछि फेरि अपरेसन गर्नुपर्छै पर्दैन?
हजुर, पर्छ। अझै एउटा अपरेसन गर्नु बाँकी छ।
ए अँ।
अनि एउटा केमोको कति 35,000 चाहिँ जान्छ।
ए, अनि कहाँ तिमीले त्यहाँ कता चिरेछ भन्थ्यो नि, खै एकचोटि देखाउ त।
यता।
ए, यहाँ हो। ए, गाह्रो रहेछ त। ए ल ल, अनि अब के भन्न चाहन्छौ त अब अरूहरूलाई?
अब अझै 6वटा केमो गर्न बाँकी छ। अब त्यसको लागि अलिकति पैसा चाहिन्छ, अनि अलिकति सहयोग गरिदिनु भन्न चाहन्छु।
ए, तिमी पढ्न पनि पढ्दैछ होइन?
म अहिले अकुपञ्चर पढिरहेको छु।
ए, अनि कुन लेभल हो, पास गर्यो?
त्यो सबै पढिसक्यो, पढेर नि भइसक्यो। अब कति लाइसेन्सको इक्जाम तयारी छ।
ए अँ।
अनि त्यो लाइसेन्स इक्जाम भएपछि अनि नाम निस्केपछि गाउँमा गएर अनि सहयोग गर्ने, उसमा
ए आफ्नै गाउँमा गएर अनि सेवा गर्ने।
बिरामीहरूलाई सेवा गर्ने।
ए, हेल्थ नै पढेको रहेछ नि त है।
हजुर हजुर
ए ल, अब सबैजनाले सकेको सहयोग गर्नुहुन्छ होइन, नआत्तिनु। अब सुरु सुरुको चाहिँ निको हुन्छ है।
हजुर।
गाह्रै रहेछ। अनि अहिलेसम्म चाहिँ खर्च चाहिँ कताबाट जुटाएको थियो?
अस्ति त्यो केमो चढाएको चाहिँ छुट्टै हो। अनि आधी चाहिँ मेरो संस्था किमोलङ्स फाउन्डेसनबाट गरिदिनु भएछ। उहाँको चाहिँ त्यो अन्चुक रत्न लामाले हजुर, उहाँले मेरो एउटा अपरेसनको लागि पनि उहाँले गरिदिनु भएको।
ए अँ, वाङचुक सर, अँ। अँ, वाङचुक रप्तेन सर, हजुर हजुर।
अनि फर्स्ट केमोको पैसा चाहिँ उहाँले तिर्दिनु भयो।
ए
बाँकी चाहिँ गाउँमा त्यो आशा दिदीले हल्का हल्का सहयोग गरिदिनु भएको थियो।
ए ल ठिकै छ। अब हाम्रो चाहिँ सिर्तिबा समाजले ढिलो थाहा पायो होइन, हामीलाई थाहा पाएपछि हामीले पनि केही अब फेसबुकतिर हामीले पनि सहयोगको लागि आह्वान गरेका छौँ।
अनि हाम्रो समाजले पनि यदि सहयोग गरेको छ भने भन्नु।
धेरै थोरै त्यहाँबाट पनि सहयोग हुन्छ है, नआत्तिनु है।
हस्।
ल।